बाणगंगा नगरपालिका 1 जितपुरमा स्थापित गरिएको सहकारी बजार तथा कोसेली घरको आज बुधबार एक कार्यक्रमका बीच भव्य शुभारम्भ गरिएको छ। कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थी, बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्याल र उपप्रमुख रिता कुमारी चौधरीले संयुक्त रूपमा गर्नुभएको हो। एक सामग्री।
बाणगंगा नगरपालिका 1 जितपुरमा स्थापित गरिएको सहकारी बजार तथा कोसेली घरको आज बुधबार एक कार्यक्रमबीच भव्य उद्घाटन गरिएको छ। कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थी, बाणगंगा नगर पालिकाका नगर प्रमुख चक्रपाणी अर्याल र उपप्रमुख रिता कुमारी चौधरीले संयुक्त रूपमा गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य पन्थीले सिनर्जी सहकारीले कोसेली घर सञ्चालनमा ल्याएको पहलको प्रशंसा गर्दै बाणगंगा कपिलवस्तुको मात्र नभई राष्ट्रिय स्तरमै पुग्ने सम्भावना भएको बजारको रूपमा विकसित गर्न सकिने बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका प्रदेश सभा सदस्य पन्थीले उत्पादन गर्न सिप भएकाले पनि बजार नपाएर समस्या हुने गरेको उल्लेख गर्दै सही ढंगले अघि बढे यो कोसेली घर छिट्टै पहिचान सहित स्थापित हुने विश्वास व्यक्त गर्नुभयो।
यो सिनर्जी सहकारीले कोसेली घर बनाए। कोसेली घर यो सुरुवाती चाहिँ कन्सेप्ट चाहिँ राम्रो छ र यसको धेरै विकास चाहिँ गर्न पर्ने छ। र यो यहाँ यो बाणगंगाको पसल, कपिलवस्तु पसल होइन कि यसले राष्ट्रिय पसल हुनसक्छ। राष्ट्रिय पसल कोसेली सामान चाहिँदाखेरि मेचीबाट अर्डर गर्ने, काठमाडौँबाट अर्डर गर्ने, पश्चिमबाट अर्डर गर्ने यो हुनसक्छ।
त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि नगर प्रमुख चक्रपाणी अर्यालले स्थानीय खाद्यदेखि दैनिक उपभोग्य वस्तुसम्मलाई उचित मूल्यमा स्थानीय बजारमै उपलब्ध गराउने लक्ष्य अनुसार कोसेली घरलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। नगर प्रमुख अर्यालले बाणगंगामा आउने पर्यटकलाई आकर्षित गर्ने केन्द्रका रूपमा पनि कोसेली घरलाई विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
4-5 वर्ष अगाडि मात्रै लिएर आएका र हामीले जे कोसेली घरको अवधारणामा जसरी हामी अगाडि बढ्न खोजेका थियौँ त्यो त ठ्याक्कै अहिले हामीले त्यस्तो छैन, तर सुरुवात गरेपछि अबका दिनहरूमा हामीले खोजेको अवधारणाको कोसेली घर हामीले प्राप्त गर्छौँ। त्यो भएन, हाम्रो नगरपालिकामा यति मात्रै होइन उत्पादन, कोसेलीका रूपमा मात्रै यहाँ हामीसँग थुप्रै उत्पादन छन्। यहाँ चाहिँ मादल बनाउनुहुन्छ, मान्छेले हँसिया खुकुरी पनि बनाउनुहुन्छ, चक्कु विविध जे बने पनि यसको चिज चाहिँ यहाँ ल्याउनु पर्छ।
कार्यक्रममा सिनर्जी बहुउद्देश्य सहकारीका अध्यक्ष लक्ष्मण बेलबासे उत्पादन घरमै बजार गाउँमै भन्ने अवधारणालाई व्यवहारमा उतार्ने उद्देश्यले कोसेली घर स्थापना गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार किसानका तरकारी, फलफूल, अन्न, दाल, घिउ, मह, दुग्ध उत्पादन, महिला समूहका घरेलु हस्तकला र लुम्बिनी क्षेत्रका पहिचानयुक्त वस्तुहरूलाई सहकारी मार्फत सिधै बजारमा उपलब्ध गराइनेछ। सहकारीले सदस्यका उत्पादनहरूलाई दिउँसो बजार गाउँमै रोजगारी सिर्जना गर्ने केन्द्रका रूपमा विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा उद्योग वाणिज्य संघ कपिलवस्तुका अध्यक्ष गणेश बहादुर छेत्रीले कोसेली घर निर्माणले यस क्षेत्रको उद्योग व्यापारमा टेवा मिल्ने बताउनुभयो। सहकारीका उपाध्यक्ष कुलराज पौडेलको स्वागत मन्तव्य र सचिव कृष्ण नेउपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा सहकारीका पदाधिकारी, कर्मचारी, जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, समाजसेवी, पत्रकार लगायतको उपस्थित रहेको थियो। सिनर्जी बहुउद्देश्य सहकारी संस्थाले कोसेली घर स्थानीय उत्पादनलाई स्थानीय बजारमै उचित मूल्यसहित उपलब्ध गराउने लक्ष्यसहित सञ्चालनमा ल्याएको हो।